चाडबाडका बेला विभिन्न प्रकारका रोटीहरू पकाई दशैं मनाउने प्रचलन रहे पनि पछिल्लो समयमा बजारमा पाइने मिठाईका परिकारले रोटीका परिकारहरूलाई विस्थापित गर्दै लगेको छ।
Hot News Express.
केही वर्ष अघिसम्म विजया दशमीका दिन आफैले घरमा बनाएका रोटी झोलाभरि बोकेर ठूला बडाको हातबाट टीका लगाएर आशीर्वाद थाप्न जाने चलन थियो। तर पछिल्लो वर्षहरूमा रोटी बोकेर टीका लगाउन जानेहरू भेटिँदैनन्। बजारमा तयारी अवस्थामा रहेका मिठाई बोकेर टीका थापी आशीर्वाद लिन जाने मात्र पाइने गरिएको छ। नयाँ पुस्ताका गृहिणीहरू रोटी पकाउन झन्झट मान्छन् भने प्राय धेरैलाई रोटी पकाउन समेत आउँदैन। त्यसैले सजिलै बजारमा पाइने भएपछि नेपालीको आकर्षण मिठाईका परिकारमा बढेको देखिन्छ।
अब यस्तो अब मान्छेलाई समय छैन है, समय नभएको हुनाले अब सजिलो चिज पसल आऊ मिठाई किन लैजाऊ है, पाहुनाहरूलाई पनि दिन सजिलो, त्यही भएर त हो।
कस्तो हुन्छ माने यहाँ बन्द सिसामा राखिएका परिकारहरू केही महँगो पर्ने, बाहिर ठेलामा फुटपाथमा राखेका वस्तुहरू चाहिँ सस्तो पर्ने कारणले हामी आम उपभोक्ता त्यतातिर जान्छौँ। तर त्यो चाहिँ स्वास्थ्यको लागि हानिकारक छ। सकेसम्म हामी मिठाई पसलमै नआउने वातावरण सिर्जना गरौँ। होइन भने किन्नै पर्नेछ भने बन्द सिसाभित्र राखिएका मिठाईहरू प्रयोग गर्दा केही मात्रामा स्वास्थ्यलाई लाभदायक हुने जस्तो मलाई लाग्छ। त्यसैले यही किनौँ त मैले भन्दिनँ, किन्नु परेमा बन्द सिसाभित्र राखिएका मिठाईहरू किन्नु म सल्लाह दिन्छु।
मिठाईका परिकारमा उपभोक्ताको आकर्षणसँगै रूपन्देहीका मुख्य सहर बुटवल र भैरवाका मिठाई पसलहरूले पनि आफूलाई व्यवस्थित गर्दै लगेका छन्। गृहिणीहरूले रोटी पकाउन बिर्से पनि कतिपय मिठाई पसलहरूले लखमरी, फिनी जस्ता रोटी बनाएर राख्ने समेत गरेका छन्। सबै समुदायका मानिसहरूको बाहुल्यता रहेको रूपन्देही जिल्लामा अन्य बेलामा खासै मिठाई पसलमा भिडभाड नलागे तापनि दशैं तिहारमा भने राम्रो व्यापार हुने गरेको पवन मिष्टान्न भण्डार भैरवाका संस्थापक राधेश्याम हलुवाई बताउँछन्।
बढिरहेछ, 5-10% प्रत्येक साल बढ्छ, बढ्दै जान्छ।
त्यसमा पनि अन्य समय र चाडपर्वको बीचमा कस्तो फरक हुन्छ?
हवस्, धेरै फरक हुन्छ।
जस्तै
जस्तै अब अरू टाइमको र चाडपर्वमा 20 गुणा फरक हुन्छ।
रूपन्देहीको मिठाई पसलहरूलाई व्यवस्थित गर्न रूपन्देही मिष्टान्न तथा क्याटरिङ संघले गुणस्तरीयतामा सम्झौता नहुने बताएको छ। संघमा आबद्ध नभएका कतिपय व्यवसायीहरूले अखाद्य वस्तु प्रयोग गर्ने र सरसफाईमा ध्यान नदिने गरे पनि संघमा आबद्ध व्यवसायीहरूले भने मिठाईका गुणस्तरीय परिकार उपलब्ध गराएको संघका अध्यक्ष लक्ष्मण पोखरेलको दावी छ।
यस्तो कुराहरू जुन पहिला पहिला एउटा संस्थागत रूपले व्यवसायीहरू दर्ता नभइकन यत्रतत्र छरिएर जानी नजानी जे जसरी व्यवसायहरू गरिरहेका थिए, त्यति बेला केही कमी कमजोरीहरू थिए होलान्। अहिलेको हकमा हामीले जुन एउटा व्यवसायी संस्थागत रूपमा दर्ता गरी नेपाल सरकारबाट दर्ता गरी त्यसपछि गएर व्यवसायी प्रतिष्ठान फेरि एउटा सङ्घ मार्फतमा पनि दर्ता गरी विभिन्न तालिमका अवसरहरू प्राप्त गरी खाद्यान्न अनुसन्धान विभागबाट हैन, वाणिज्यिक कार्यालयहरूबाट हैन, यस्तो यस्तो ठाउँबाट दर्ता तालिमको जुन प्राप्त भएको छ हैन, त्यो हिसाबले गर्दाखेरि पनि अहिलेका व्यवसायहरू र हाम्रो आफ्नै सङ्घबाट पनि विभिन्न समयमा अनुगमनका कामहरू भइ नै रहने हुँदा अहिले यस्तो हामीसित आबद्ध रहेका व्यवसायहरूमा यो रूपन्देहीको हकमा यो मिसावट गरेको मैले पाएको छैन। र यो कोही कसैले गल्ती गरेको अवस्थामा यो सबैलाई एउटा जुन भन्ने चलन हुन्छ त्यसरी अब भन्ने गर्ने गरिएको होला, तर अहिलेको हकमा त्यस्तो किसिमको छैन।
असोजको पहिलो सातामा जिल्ला अनुगमन टोलीले बजार अनुगमन गर्दा बुटवलको गणपति मिष्टान्न भण्डारलाई नियम विपरीत काम गरेको अभियोगमा कारबाही गरेको थियो। तर सरकारी निकायमा दर्ता नगरी सञ्चालन भएका धेरै पसलहरूबाट मिठाई बिक्री वितरण भइरहँदा पनि अनुगमन टोली भने मूक दर्शक जस्तै बनेर बसेको छ।
सजिलोको नाममा परम्परागत परिकारलाई बिर्सनु अवश्य राम्रो मान्न सकिँदैन, तर चाहेर होस् वा नचाहेर मिठाईका परिकारप्रति मानिसहरूको आकर्षण बढेको छ। मिठाई प्रयोग गरे पनि खुल्ला बजारको भन्दा सुरक्षित भण्डारण गरिएका पसलहरूबाट मिठाई खरिद गर्न उपभोक्ता सचेत बन्ने पर्दछ। समयको बचतका लागि सानातिना काममा मिठाईको प्रयोग गर्नु राम्रो भए पनि परम्परा र संस्कृति नै बिर्सनु भने राम्रो होइन। त्यसैले आफ्नो परम्परागत परिकारको जगेर्ना गर्न पनि रोटीका परिकारलाई चाडपर्वका बेला बनाउन आवश्यक देखिन्छ। एबीसी रिपोर्टर शरण कर्माचार्य र इन्दिरा खनाल, बुटवल।
Hot News Express.